नमस्ते, म देवीराम खनाल। मैले आफ्नो मनमा लागेको कुराहरू के अरे भिडियो बनाएर कमसेकम चाहिँ नि सुधारको निम्ति प्रयत्न गरिरहेको छु, प्रस्तुत गर्ने गरिराखेको छु। यसमा पनि केही मेरा अनन्य नजदिकका मित्रहरूको टिप्पणी मैले पाएँ हिजोको भिडियोमा कि यो के दुईजनाको गन्थन हो के हो भन्ने खालले चाहिँ टिप्पणी पाएँ। अब यहाँलाई म चाहिँ प्रस्ट्याउँछु पहिला अलिकता कि मेरो मनसाय भनेको धुमिलिएको चिजलाई सँगालौँ, धुमिलो पानी नखाउँ, सँगालेर खाउँ, सफा गरौँ, हामी आफैबाट सुरु गरौँ। आफ्नो आफ्नो आँगन घर सबैले सफा गर्यो भने त त्यो गाउँ नै सफा हुन्छ नि। सबैले सफा गर्यो भने हुँदैन र? प्रयत्न त्यही हो। गाउँ सफा भए चाहिँ नि अब भनौँ न जिल्ला सफा हुन्छ, देश सफा हुन्छ। सबैको मानसिकता त्यतातिर लैजाऊँ, दूषित चिजहरूलाई चाहिँ सँगाल्ने, धुमिलिएको चिजहरूलाई सँगाल्ने कोसिस गरौँ भन्ने नै मेरो चाहिँ र यसबाट चाहिँ नि सबैलाई हित हुन्छ भन्ने उद्देश्यका साथ प्रस्तुत गरिरहेको छु। यसरी बुझिदिनु होला मैले चाहिँ नि यसलाई चाहिँ। र अब म जोड्छु कुराहरू के त भन्दाखेरिमा मैले गर्ने प्रयासको स्वरूप फेरि अलिकता चेष्टा म गरौँ। अहिले चाहिँ नि हाम्रो चाहिँ नि के अरे देशमा अब फागुन 21 गते चुनाव तोकिएको छ। चुनाव तोकिएको छ त त्यसका साथसाथमा यो चुनाव किन तोकियो? चुनावको चाहिँ त अवधि त होइन 2-2.5 वर्ष बाँकी थियो नि नियमित चुनाव हुने अवधि आउनलाई। त यो मिडटर्म जस्तै गरिकन अब यो तोक्नुपर्ने अवस्था किन आयो? हामी त अवस्थामा जान पर्यो नि। किन आयो यो, कसरी चाहिँ नि आयो, किन आयो, तोक्यो कसले, को हो अधिकृत मान्छे, तोक्ने पाउने अधिकारी हो कि होइन, यो सब चिज हेर्न पर्ने, समीक्षा गर्न पर्ने कुराहरू हुन्छ। कसैलाई आवश्यक ठानियो भनेर धोइनु छ मलाई जस्ता त्यस्तै यथावत भनेर जोडबल गरेर त्यही चिज ठिकठाक गरिहालौँ भन्नुमा जोड गरे देख्छु म अधिकांशले। चुनाव गर्नुपर्छ भन्ने कुरा त जनताको म्यान्डेट लिएर नै शासन सत्ता सञ्चालन गर्ने हो, यसमा दुई मत र दुविधा कसैको पनि छैन नि। त अवधि पुरा नहुँदै बिचमा यो किन भयो यत्रो चिजहरू, त्यहाँ केन्द्रित हुनुपर्छ पर्दैन, त्यसलाई सम्बोधन गर्नुपर्छ पर्दैन। मैले त्यहीँ केन्द्रित गरिरहेको छु कुराहरूमा। जस्तो भनौँ न, अब भनौँ न अहिले आएको सरकारले खासमा भन्ने हो भने सुशीला कार्कीलाई प्रधानमन्त्री हुने कुनै कानुनी चाहिँ नि एउटा चाहिँ उनलाई चाहिँ लेजिटिमेसी छँदै छैन। उनलाई कुनै संविधानले कुनैले दिन्न, आफैले निर्णय गरेका कुराहरू पनि छ। प्रधान न्यायाधीश हुने बेलामा अब यो लेभलमा गएको मान्छे राजनीतिक सेक्टरमा, सामाजिक सेक्टरमा कुनै मानवाधिकार आयोग बाहेक अन्यत्र पदासीन हुन नपाउने प्रावधान तोकिएको पनि छ। कसरी जानुभयो उहाँ? नाटक गरेर, जाल प्रपञ्च गरेर, दुनियाँदारको चाहिँ नौटङ्की गरेर कि के छ भन्दाखेरि जेनजीहरूसित मुभमेन्टमा पनि साथै गएर झन्डा ओढेर त्यहाँबाट चाहिँ आगजनी गर्ने ठाउँमा को कुरा पनि एनालाइसिस गरेर देखिन्छ उहाँले चाहिँ नि होइन। र त्यस्तो भूमिका गरेर अब त के त भने स्वारे द्वारे भन्छ क्या यसलाई। उतातिर चाहिँ जसले जसले चाहिँ वितण्ड गराए, 23 गतेको त्यत्रो हत्या गराए शासन सत्तामा भएका तिनलाई अहिलेसम्म चाहिँ छानबिनको दायरामा ल्याइसकेको अवस्था पनि छैन। उनीहरूले लल्काइरहेको अवस्था छ। केपीजीले, तत्कालको शासक त केपीजी हो, केपीजीले लल्काइरहेको अवस्था छ। अब हिजो मात्रै उहाँले भन्नुभएको छ कि चाहिँ नि अब चाहिँ नि एमाले नेतृत्वलाई अब चाहिँ नि यो वर्तमान सरकारले चाहिँ के छ भन्दाखेरिमा अब छानबिन गर्ने अथवा चाहिँ नि विविध किसिमको कुराहरू ल्याएको छ, यसको काउन्टर गर्नु पर्यो, यसको प्रतिवाद गर्नु पर्यो। सबै जाग एमालेका चाहिँ नि मतलब चाहिँ उहरू र यसलाई परास्त गर्न पर्यो, यसलाई चाहिँ यो सरकारलाई चाहिँ अब विस्थापित गर्नु पर्यो होइन म भनेर चाहिँ नि अलि जोरदार तरिकाबाट उहाँले लल्काइरहेको अवस्था एउटा सार्वजनिक कार्यक्रममा, उहाँकै आफ्नै कार्यक्रममा गरिरहनु भएको थियो उहाँले। एक अर्थमा यो सरकार चाहिँ नि लेजिटिमेट छैन भन्ने तर्क पनि प्रस्तुत भइराखेको अवस्था हो छ। प्रतिनिधि सभा पुनर्स्थापनको लागि माग गरिरहेको अवस्था पनि छ नि। अर्कोतर्फ यो सरकार अब त्यस्तो अवस्थामा पनि आएको जुन हो त्यो तत्कालको चाहिँ नेसन निड, तत्कालको चाहिँ भ्याकुम फुलफिल गर्नलाई त्यो काम चलाउ तरिकाको लागि आएको चिज हो। र साथसाथै त्यसले के गर्ने हो भनेदेखिबाट त्यतिखेरको त्यो उत्पन्न परिस्थितिलाई उपचार गर्ने हो, समाधान गर्ने हो। त्यतिकाले ज्यान गुमाए, त्यतिका अपाङ्ग छन्, तिनीहरूलाई चाहिँ नि के अरे उपचार गर्ने हो नि, तिनीहरूलाई मतलब चाहिँ नि न्याय दिने हो नि त। तिनीहरूलाई न्याय दिनको लागि के के सम्झौता गरिएका थिए त्यहाँ जानुपर्ने हो कि होइन? उनीहरूको माग के थियो? भ्रष्टाचार चरम चुलीमा पुगेको छ, यसैका कारणले चाहिँ यो चाहिँ सामाजिक मिडिया बन्द गरेको छ, गरिदिएको छ पुरानो सरकारले। त्यसलाई चाहिँ पुनः मिडियाहरू सञ्चालन सुचारू हुनु पर्यो र भ्रष्टाचार चाहिँ के छ भन्दाखेरिमा अन्त्यको प्रयास गर्न पर्यो, नियन्त्रण गर्न पर्यो, निराकरण गर्न पर्यो। यही होइन मेन एजेन्डा। अनि चाहिँ नि साथसाथै अरू मिसिए त्यहाँ कार्य किन घिनताङ्गे भयो, चाहिँ नि अस्थिर भयो, अस्थायी भयो, 9 महिने वर्ष दिने सरकारले चाहिँ नि निदान दिएन, कार्यकारी पावर सहितको पुरा अवधि चलाउने सरकार प्रधानमन्त्री अथवा होइन त्यो किसिमको कन्सेप्टतिर जानु पर्यो, माग थियो। सङ्घीयताको चाहिँ महँगो चाहिँ यत्रो खर्चिलो भड्किलो यो भयो, यसलाई सुधार्न पर्यो माग। सम्झौता त तिनी हुन् नि, त्यहाँ केन्द्रित नभइकन चुनाव गराएर यथास्थानमा उही के अरे उनीहरूलाई किन ट्रिक तिगडम त बोलिरहेछन् भनिरहेछन् कि के त भन्दाखेरि बाकस साटेर पनि जित्नुपर्छ भन्ने कोही नेताहरूको चाहिँ कुराहरू चाहिँ छ आइरहेछ भने अब चाहिँ एकदमसँग तलदेखि माथिसम्म काउन्टर गरेर प्रतिवाद गरेर जे गरेर हुन्छ यिनलाई ठिक पारेर यसलाई बहिर्गमन गरौँ, हामी नै आउने हो, हामीले गराउने हो, हामीले गरे मात्रै माने हुन्छ, जबरजस्तका कुरा पनि आइराखेका छन् कतै भनेदेखि यस्तो स्थितिमा चुनाव गरायो भने सामान्य ढङ्गको सर्वमान्य सर्वस्वीकार्य निष्कपट निष्कलङ्क निष्पक्ष हुन सक्छ भन्ने आधार के? एकातर्फ भने अर्कोतर्फ कैदीहरू 5000 कैदीहरू भागेका छन्, बाहिर छन्। आज हतियारहरू त्यत्र हतियारहरू पुलिस प्रशासनका हतियारहरू लुटेर बाहिर छन्। तिनीहरूको चाहिँ व्यवस्थापन नभइसकेको अवस्थामा यथास्थितिमा चुनाव हुने बेलामा जनपक्षीय रिजल्ट हुन्छ, त्यो शान्तिपूर्ण हुन्छ, त्यहाँ अप्रियता घटनाहरू घट्न सक्दैन। यो सब कुराहरू हो नि क्वेसन त। यो त चाहिँ नि केही निहित व्यक्तिहरूको चाहिँ स्वार्थ, जस्तो अहिले के पनि एउटा मैले चाहिँ के त भन्दाखेरिमा करिब करिब चाहिँ नि त्यस्तै देखिन पनि देखिन्छ क्या। अहिले चाहिँ नि झुलभित्र भए मच्छड र चाहिँ झुल बाहिर भए मच्छड जस्तो छ, छाँटकाँट त्यही देखिन्छ। झुल बाहिर भए मच्छड भित्र छिर्न पायो भनेपछि लात्ताले हानी त्यहाँ भड्याङ र भुडुङ त्यहाँ पाएर भित्रकालाई त्यहाँ चाहिँ उसले चाहिँ फेरि चाहिँ दोहन गर्छ होइन। अहिले चाहिँ लडाइँभित्र भए मच्छड झुलभित्र भएको र झुल बाहिर भएको हो भन्ने एकजनाले दृष्टान्त दिएको सुने, बडा मलाई घत लाग्यो क्या त्यो कुरा कि के त्यस्तै गर्ने तर्फ उन्मुक्त देखिन्छ त। हिजो त्यही गरे त छ त। त्यहाँ उहाँले चाहिँ नि आफ्नै पार्टीभित्रका मान्छेलाई चाहिँ नि आफ्नो होइन अब चाहिँ नि धकेलेर फालेर भित्तामा पुऱ्याएर कति चाहिँ नि आफ्ना साथीहरूलाई चाहिँ नि कहाँ पुऱ्याएर पनि शासन सत्ता सञ्चालन गरेको अवस्था हो। अब टुक्रिँदै गएको अवस्था हो। त्यो माओवादी र उसमा एमालेमा त्यही त छ त, कति टुक्रा भइराखेको छ माओवादीका। प्रचण्डजीले आफ्ना सहयात्रीहरूलाई मोहन वैद्यदेखिबाट, सिपी गजुरेलदेखिबाट, बाबुराम भट्टराईदेखिबाट, अहिले चाहिँ के भन्छ जनार्दन प्रभाकरदेखिबाट होइन, अनि राम कार्की कति गए उहाँसितका हिजो सहयोद्धाहरू भनौँ न, स्याहार्न त सक्नु भएको छैन, ज्यादती गर्नुभएको छ भनेर त गए उनीहरू होइन। अब त्यस्तै गरेर चाहिँ केपीजीका पनि कति मतलब कर्मीहरू सहयात्री हिजोदेखि पार्टीमा गरेका कति उछिटिरहे गए। त्यो ज्यादती उहाँहरूको चाहिँ एक किसिमले चाहिँ नि मिलाउन नसक्नु त्यो कारण त हो नि। अथवा त्यो पार्टीभित्रै पनि चाहिँ नि डिक्टेटर शैली उहाँहरूको छ भन्ने त्यसले पुष्टि गर्दैन र बाहिरकालाई अब ललिपप देखा जस्तो गरेर मिसाइम भने जस्तो गरेर त्यो चाहिँ नि औचित्य शक्तिहीन क्षीणहरूलाई मिलायो भनेर ठुलो कसरी हुन्छ? आफ्ना स्याहार्न नसक्ने बाहिरका त्यस्ता अस्तित्व औचित्य स्थापित नभएकालाई मिसाएर गनेर यति यति मिसाएँ भनेर ठुलो भए हुन्छ र जनताले त्यो हेरिरह रिडिङ गरिरह हुन्न र छैन र त्यसलाई भरोसा गरेर यिनी ठुला भइए भन्छ र त्यस्तै गरेर चाहिँ के अरे होइन। त्यो हुनाले यस्तो रवैया गरेर भए पनि अब धाँधली गरेर भए पनि घोषित रूपमा अब चाहिँ आफ्नो प्रभावमा पारेर फेरि त्यही किसिमको गर्ने त्यो कुनै हालतमा सम्भव छैन। किन अब त चाहिँ नयाँ शक्तिहरू नयाँ युवाहरू जागिसक्यो नि, बुझिसक्यो नि, औकात त हेरिसक्यो नि, के गरे देश दोहन गरेर कहाँ पुग्यो, के भयो, सबै चिज जगजाहेर भइरहेको छैन र अलमलमा पर्छ। अब अहिले अलमलमा पर्ने स्थिति छैन क्या, युग चाहिँ धेरै अगाडि बढिसक्यो। अहिले चाहिँ यो चाहिँ मिडियाको युगमा अब संसारलाई त एउटा पोइन्ट बराबर गराएको छ, उहाँको कुरा उहाँ, उहाँको कुरा उहाँ, उत्तिखेर थाहा हुन्छ। आज अस्तिकै घटना हेरौँ त, त्यो 24 गतेको जुन चाहिँ देशभरि आगो लाउने घटना र चाहिँ त्यो जुन चाहिँ एकै टाइममा होइन, त्यो कसरी सम्भव भयो त्यो चिज होइन भन्दाखेरिमा अब त्यो कति कम्युनिकेसन कस्तो किसिमको चाहिँ नि अब ऊ छ अहिले परिपाटी होइन भन्नाले अब यो चिजलाई नजरअन्दाज गरेर अब बुझ्दैनन् मान्छेले भनेर चाहिँ फेरि म पाएँ म पाएँ म पाएँ थुक्क भन्छु म त। यति बुझ्दा बुझ्दै पनि चाहिँ नि अझ त्यस्तो गर्ने कस्ता कस्ता कुराहरू चाहिँ नि सामाजिक सञ्जालमा देख्छु, गाली गलौजका कुराहरू यस्तो घटिया चाहिँ नि आरोपहरू लगाइराखेका हुन्छन्। किन उनका व्यवहार, उनका चरित्र, उनका अभिव्यक्ति, उनको चालढाललाई लगाएको हो नि त्यो त, त्यसै लगाएको त होइन नि। अब बाहिरकाले त कुकुर उपहार, अब त्यहाँदेखि भैँसी उपहारका कुरा उहाँहरूलाई सम्मानजनक व्यवहार गरेकै देखियो। म कहाँ छु, मैले के गरिरहेको छु, कस्तो छ थाहा छैन। एउटा पाटो त यो छ, अध्यात्मक पाटोलाई हेर्ने हो भने के उहाँ जिउँदै यस्तै स्वर्ग जानु नि हो, मर्नु त पर्ला त एक दिन त, के भुक्तिनु पर्ने हो अहिले कति, त्यो पनि हेर्न पर्ने हुन्छ क्या। हरेक चिजलाई अर्कालाई गरेको व्यवहार आफूतिर आउँछ होइन। त्यो भावनाले सद्व्यवहारतिर जानुपर्ने हो कि होइन? सच्चिने कहिले त भड्खालोमा हालिरहने हो, कुनै पनि गरेर जाल प्रपञ्च गरेर देश र जनतालाई चाहिँ भड्खालोमा हाल्ने चेष्टा गर्ने हो, यही हो राजनीति भने। अब म अर्को ताजुब लाग्ने कुरा के देख्छु भने यत्रा कुराहरू, यत्रा इस्युहरू, यत्रा क्रान्ति भयो यो, यसलाई सम्बोधन गरौँ, चुनावमा जाउँ। चुनावमा नजाने त कसले भनेको छ र? सम्बोधनै नगर्ने यथास्थितिमा जाने हो भनेपछि निकास के आयो त? किन गरे हो त यो चुनाव? उनीहरूलाई यथावतै पुरानैलाई थिँदै थियो त, प्रतिनिधिहरू थिए होइन, किन विघटन गर्न पर्या, किन चाहिँ के छ भन्दाखेरि चुनावमा जान पर्या? यथास्थिति कुनै सम्बोधनै नगरिकन जाने हो भनेदेखि त त्यसको क्षति भएको त्यत्रो चाहिँ त्यत्रो त्यो क्षतिको परिपूर्ति कसरी हुन्छ? जीवन गुमाएका छन्, अपाङ्ग भएका छन्, त्यत्रो राज्यका सम्पत्तिहरू चाहिँ बर्बाद भए, तिनीहरूको विषयमा चाहिँ यथार्थ आउनु पर्दैन। ती बिचरा चाहिँ बच्चाहरू, जेनजीहरू चाहिँ जुन जुन चाहिँ यथार्थ सत्य निष्ठाको लागि माग लिएर हिँडेकालाई आज एक्सनमा गरेर त्यो मुभमेन्टको कारणले त्यो सिर्जना कसले गरे हो, कसरी गरे हो? त्यत्र मान्छेहरू मारेपछि न भयो त्यो कुराहरू त। त्यहाँ त हुइममा त चाहिँ राम्रा पनि मिस्से होला, नराम्रा अब त्यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने आफ्नो अभिष्ट पुरा गर्नेहरूको काम हो नि त्यो त। छानबिन गरेर त्यो लिएर आउनु पऱ्यो नि त्यो यथार्थ। अनि त्यस पछाडि त्यहाँ बिचरा जेनजीहरू, भविष्य भएका जेनजी, उनलाई मार पारिसकेपछि साथमा त्यहाँ उनीहरू पछि अघि कहीँ पऱ्यो होला नि र त अब तिनीहरूमाथि एक्सन गर्ने कुरा हो, त्यसलाई मान्यता दिइसक्यो त्यो मुभमेन्टलाई भने तिनलाई चाहिँ म त भन्छु ती चाहिँ नि अब त्यहाँ घुसपेट गरेर इन्टेन्सनली जसले जसले त्यो क्षति गरे होला तिनी एक्सनमा जानपर्छ, घुसपैठी हुन् तिनी। जेनजी के अरे निहत्था आफ्नो चाहिँ नि डिमान्डलाई मात्रै चाहिँ बोकेर हिँडेका सामान्य त्यस्ता निहत्था जेनजीहरूलाई चाहिँ नि यो चाहिँ नि अहिले चाहिँ नि टर्चर भइरहेछ भन्ने छ, मतलब एक्सनमा गइरहेछ भन्ने चाहिँ त्यो गर्नु हुँदैन। उनीहरूलाई चाहिँ नि हेरेर प्रक्रिया प्रकृति हेरेर उनीहरूको त्यत्रो दोष के छ, छैन भनेदेखि छोड्नुपर्छ। यस्तै थुनामा राखेर तिनीहरूलाई चाहिँ दुःख दिनु हुँदैन। अब त्यो गराउनेलाई थुन्नुपर्छ। त्यत्रो भयो, त्यत्रो चाहिँ नि मतलब चाहिँ नि किन 23 गते चाहिँ नि के अरे किन त्यत्र मारिए, किन हतियार चले, 24 गते किन चलेनन् भने 24 गते ती शासकहरू भागे, त्यति बेलाका शासकहरू चाहिँ नि राजीनामा दिएर भागे। त्यसपछि त्यहाँबाट चाहिँ नि सकि अब त्यहाँ चाहिँ नि चलाउने कुरो भएन, कसले कसको आदेशमा चलाउने भनेपछि आदेशले हुने रहेछ भन्ने कुरा त सिद्ध छ नि त्यही 23 र 24लाई हेर्दाखेरि पनि। भनेपछिलाई अब यो चाहिँ अहिले त के देखिन्छ भन्दाखेरि त अब सरकार, वर्तमान सरकार त्यसरी अब भ्याकुम भएको बेलामा आवश्यकताले आएको नेसनल निडको सरकार थियो, त्यो पनि गलत। केपीजीको चार्ज त अहिले त हिजो त त्यही भन्नुभयो फटाफट, सेनापट्टि चार्ज सोचिरहेछ। सेनाले चाहिँ नि 24 गते चाहिँ किन बचाइन, मुख दर्शक भयो भन्नुहुन्छ, उहाँकै मुखबाट सुने मैले। अब के त 700-800 सेना त्यहाँ थिए, त्यहाँ चाहिँ नि होइन कति 200 जनाको मान्छेहरू पनि थिएन, तिनलाई रोक्न किन सकेन सिंहदरबार गर्ने बेलामा भन्नुभयो। अब सेनाको जवाब, अब 23 गतेकै त्यत्र दमनकारी घटना भयो, त्यत्र ज्यान गए, अब त्यहाँ बल प्रयोग गर्दाखेरि अरू क्षति भए हुने भए हुनाले सेनाले चाहिँ त्यहाँ क्षति गराउन चाहेन। फेरि सेनाका प्रक्रियाहरू हुन्छन्, सरकारको चाहिँ नीति निर्देशन निर्णायक प्रक्रियाहरू गर्ने संरचना पनि भएन, मतलब सरकारै भागे अवस्था भयो। त्यस्तो स्थितिले गर्दाखेरि त्यो हुन सेनाको त्यो किसिमको छ कुराहरू। अब त्यसैलाई झन् सेनालाई पनि अर्घेलो देख्नु भएको छ केपीजीले त। इभन चाहिँ प्रचण्डजीको पनि अलिअलि त्यो कुराहरू आउँछ। सेनाले चाहिँ त्यस बेलामा बचाउ को प्रयास पूर्णता नगरे जस्तो किसिमको आभास हुने गरिकन उहाँको अभिव्यक्ति पनि सुनेको थिएँ मैले कता। कति सत्यता छन्, सबै कुरा मिडियाबाजी भएका कुरा सत्य हुन्छन् भन्ने त छैन। किनभनेदेखि मिडियाले पनि, म त मिडियालाई पनि एउटा कुरा के भन्छु भने आफ्नो अस्तित्व र इमेज बचाउने हो भने मिडियाहरूले गलत कुरा सम्प्रेषण नगरौँ है, भ्रम पर्छ, दिग्भ्रमित भएर मान्छेले त्यसलाई पिकअप गर्छ, आखिरी जाने के छ भन्दाखेरिमा सत्य असत्य, असत्य सत्यतिर जान थाल्छ। यो मिडियाको कारणले त्यस्तो हुन्छ। त्यसका कारणले अब एउटा चाहिँ नि जसले चाहिँ नि कुनै किसिमको चाहिँ नि गल्ती गरेको छैन त्यो दोषी भएर भुक्तिनु पर्ने स्थिति आउन सक्छ। यो मिडियाहरूको कारणले चाहिँ नि धेरै नै चाहिँ क्षति भएको छ समाजमा। मैले त्यो देख्दैछु, मिडियाले यथार्थ र सत्य आफ्नो अस्मिता कायम, आफ्नो अस्तित्व कायम गर्ने हो भने कतैतिर नलागेर निष्पक्ष ढङ्गको चाहिने सूचनाहरू, सत्य ढङ्गको सूचनाहरू मात्रै सम्प्रेषण गर्ने गरौँ होइन, त्यसले चाहिँ सजिलो पार्ला समाजमा चाहिँ एउटा बाटो ट्र्याक लिनलाई। यो त चाहिँ नि एउटाले 50वटा मिडिया पल्टाएर हेऱ्यो भने 50 थरीतिर छ अर्थ राख्ने चाहिँ नि अब कन्छ कुन चाहिँलाई सत्य बुझ्ने हो, आएका कुराहरू यसरी छन्। अब चाहिँ नि अब नेताहरूपट्टि चाहिँ सोचिरहेछन् यो समाजमा चाहिँ यो गर्ने यो मतलब चाहिँ नि अब माओवादीले एमालेलाई, एमाले माओवादीलाई होइन, यो काङ्ग्रेसले चाहिँ उसलाई यसरी चाहिँ दोषारोपणहरू चाहिँ यो 23-24 गतेको घटनामा पनि, अब 24 गतेको घटनामा विशेष गरेर त्यसरी सोझाएको देखिरहेछ। के चिज सत्य हो त? सरकारको चाहिँ दायित्व के हो त? सरकारले छानबिन गरेर आजसम्म कता गइरहेछ भन्ने नै थाहा छैन। यो गौरीबहादुर कार्कीजीको आयोगले अहिलेसम्म यी कुराहरू जुन आइरहेका छन्, यो कुराहरू त यसरी पो रहेछ हुन्छ नि। यत्रो विध्वंसकारी घटना क्षतिको घटना, पहिलो कुरा त जानुपर्ने तरिकाले गएकै छैन त। 23 गतेको घटना गराउने त्यस बेलाका नीति पोलिसी तयार गरेर अर्डर गर्ने शासन सत्ता सञ्चालकहरूलाई मूलत चाहिँ गृहमन्त्री प्रधानमन्त्री त्यस बेलाकालाई ल्याउनु पर्दैन छानबिनमा, तब न आउँछ कुराहरू त सोचिँदै जान्छ। अनि त्यसपछि त घुसपैठीहरूलाई चाहिँ मतलब चाहिँ 24 गतेको घटना हुने एउटा आक्रोशमा त्यत्र साथीहरू मरे, अपाङ्ग भए, तिनको आक्रोशमा अलिकता चाहिँ आक्रोश आयो, जरुर आयो त। अहिले मैले देखिरहेको छु त्यही बङ्गलादेशमा एकजना चाहिँ विद्यार्थी नेतालाई चाहिँ त्यहाँको सरकारले मार्यो, हादी भन्ने एकजना विद्यार्थी नेतालाई मारिसकेपछि अहिले आगजनीहरू विध्वंसकारी घटनाहरू त्यहाँ भइराखेका छन्। किन हुन्छन् त्यस्तो भन्दाखेरिमा प्रतिशोध हो नि त्यो त, मतलब चाहिँ त्यो ज्यान क्षति गराइसकेपछि त्यो रगतको चाहिँ नि आक्रोश चाहिँ त आउँछ नि चाहिँ होइन। अब यो त जताततै त्यही हो तरिका। दमनकारी नीति लियो भने विस्फोट हुन्छ भने दमनकारी नीति नै हो नि मेन कारण त। त्यो दमनकारी नीति लिने मान्छे त्यत्का तत्कालका शासकहरू जिम्मेवार जवाबदेही हुन्छन् भन्ने त त्यो त जग जाहेर छ, दुनियाँको मान्यता हो नि यो त। यहाँ त तिनलाई चाहिँ बडा सजिलोसँग हलुको आज त उर्लेर उल्टो उनीहरूले प्रहार गरिरहेछन् किन? अनि त्यसपछि अरूले चाहिँ नि अब त अब मचाइरहेछन्, अब काउन्टर तयार गर्ने, अब चाहिँ विभिन्न चाहिँ नि अब सङ्घ सङ्गठनहरू उच्चाउने मचाउने। अब हुन त तिनले पनि साथ दिन्नन् अब, किनभने यो ज्यादती भयो भन्ने बुझ्या छन्, बुझिसकेका छन् सबले। तर चाहिँ के त भन्दाखेरि हाम्रो यहाँ त चाहिँ त्यो गलत परम्पराले गर्दा यथार्थमा जानै सकिया छैन। पहिले नियत सही हुनु पर्यो गर्नेहरूको पनि, सरकारको पनि। अनि चाहिँ स्टेप बाई स्टेप गर्दै जाँदाखेरि आज बरु चाहिँ ती सत्ता सञ्चालकहरू पनि कतै उनीहरू पनि निर्दोष भए भए आजसम्म, आज चाहिँ 3.5 महिना भयो, आजसम्म चाहिँ छानबिनमा ल्याएर पुरा गरे भए सफाइ पो पाउने स्थिति हुन्थ्यो कि। उनीहरूको दोष सिद्ध नभएको अवस्थामा, दोष सिद्ध भएको अवस्थामा भुक्तिनु पर्ने हुन्थ्यो। त्यही नै गएको छैन त अहिलेसम्म, त्यहाँ पुगेकै छैन त। भ्रष्टाचारका कुरामा भने न्यूनतम कर्मचारी अरबौँका भ्रष्टाचारका कुरा आउँछन्, न्यूनतम सहसचिव लेभलका त्योभन्दा तलका कर्मचारीहरूलाई चाहिँ यसो पक्रे जस्तो गर्यो, छानबिन गरे जस्तो गर्यो, प्रदीप अधिकारी जस्तो क्या 5 लाख धरोटीमा निस्क्यो, जानुपर्ने ठाउँसम्म त जान्न। नीति पोलिसी गर्ने नेताहरूमा जस्तो दरबार मार्गकै कुरा भनौँ न, यतिको चाहिँ जुन ट्रस्टको जग्गा जुन दिएको छ नि, अब अहिले आइरहेछ त्यो राजेश बज्राचार्य चाहिँ केपीको पिएले घरै के अरे 4.5 करोडको बालकोटमा घरै उपहार पाएको, त्यही काम मिलाउँदाखेरिमा 5 अरबको भ्रष्टाचार भएको छ त्यहाँ भन्ने छ। त्यसमा चाहिँ सहसचिव र चाहिँ सचिव मात्रै चाहिँ मतलब पूर्वपक्षमा छन् त्यस बेलाका। अब राजनीति नेता, पोलिसी मेकर, मन्त्री, प्रधानमन्त्री नभइकन अरबौँको भ्रष्टाचार हुन्छ त्यहाँ, कोहीले पत्याउन सक्छ? हो, छैन भने पनि छानबिनले सिद्ध गर्नु त पर्यो नि। जम्मै गराउने गर्ने आफै। अब तिनको नि घटनामा चाहिँ के अरे चाहिँ छानबिन आयोगै गठन गरिन। यदि सही थियो उनीहरूले सरकारको त्यसमा कुनै उ थिएन भने छानबिन आयोग गठन गर्न भनेर सबैको माग त थियो नि, किन नगर्न सके, किन गरेन? किनभने आफ्नै थियो त्यहाँ। त्यस्तै हो यो यतातिर पनि अहिले आएर चाहिँ घटनाक्रमले पनि त्यही देखाइराखेको छ। 23 गतेको घटना चाहिँमा पनि अब यो सरकार मिलीभगतमा आउनाले आयोगले चाहिँ उनीहरूप्रति छानबिनै गरिरहेको छैन। छानबिन त गर्नु पर्यो नि, छानबिन गरेर अनि यथार्थ सत्य तथ्य के हो त्यो ल्याएर जनतालाई कन्भिन्स गर्ने तरिका अपनायो भने न सन्तुष्टि शान्ति हुन्छ, निर्दोष भए निर्दोष हुन्छ। छानबिनै नगर्ने गरिस् पनि एमालेका मान्छेले छानबिन नेतालाई गर्यो भने ल भाइ जागो हो तिम्रो ठिक पारा, ल अब यस्तो उर्दी छ त्यहाँ त मतलब चाहिँ एलाउन्स गरिरहनु भएको छ केपीजीले चाहिँ आफ्ना कार्यकर्ता खेरेर। राज्य कायदा कानुन सबै चिज नमान्ने जस्तो पनि गरेर जाने हुन्छ देश, कुनै देशको नीति त्यही हुन्छ, हाम्रो देशको नीति त्यही हो। निर्दोष छ भनेदेखिबाट त्यसलाई फसाउनु त हुँदै हुँदैन। तर चाहिँ नि के छ भन्ने कुरा उठिसक्यो प्रश्न, केस आइसक्यो अगाडि भने त प्रमाणित त हुनु पऱ्यो नि छानबिन गरेर, त्यही गर्न पान्न सक्छ ललकार्न पाइन्छ भने यो चिज चाहिँ के छ भने अतिशयोक्ति व्यवहार भइरहेछ क्या। अब यसले चाहिँ कुनै नतिजा के आश गर्ने नेपालीले? यस्ता किसिमका चाहिँ नि मुडेबल तरिकाले चलेर देशलाई चाहिँ नि निकास दिन्छन् भनेर अपेक्षा गर्ने। अहिले बाहिर बसेर यस्तो गरिरहेछन्, झुलभित्र पसेको झिँगा मच्छर भएपछि के गर्लान् झन्, झुल बाहिर छन् त यस्ता कुरा गर्छन्। अब अहिले भनिरहेछन् नि महेशजीले त भट्टाचार्य, कुलमान घिसिङ, बालेन शाह यिनीहरूको छानबिन गर्नु पर्यो पहिले, हिजो कि अस्ति बोल्दै थिए कता, अब चाहिँ नि होइन रामेश्वर खनालको नाम पनि लिइरहेको थिए होइन। अब यस्तो किसिमले चाहिँ मतलब जो सत्तामा गएको छ, अब जसले ज्यादती गरे भनेर जनाक्रोश उल्ट्यो, जनताले बढार्यो, तिनैले बाहिर बसेर अहिले चाहिँ नि त अहिले यस्ता कुराहरू गर न त छानबिन गरेर, छानबिन गर्ने कसले हो? राज्यले होला, तत्कालको राज्यले छानबिन गरेर ज्यादती भएको होला, त्यो गर्ने होला, देऊ न पहिलो मुद्दा हाल, त्यसपछि त्यहाँ कोला कोला गर्नुपर्ने हो, कहाँती देखाएको छौ गर न, पहिला आफ्ना पनि छन् जस जसका गर, होइन भने त्यसै चाहिँ प्रहार मात्रै गरेर यो चाहिँ मतलब चाहिँ अस्थिरता निम्त्याउनुभन्दा यथार्थमा जान पर्यो, गर्ने पर्यो क्या। नगरे उनीहरूले पनि यो भएको छ। अहिले गरे भए यत्र स्वर आउने पनि थिएन। साँच्चै भन्दा छानबिनमा अहिले ठुला ठुला फाइलहरू चारवटा, मैले भनेको छु चारवटा मात्रै फाइल खोल त, चारवटा मात्रै जग्गाका, भुटानी शरणार्थीका, सुन तस्करका, यति तिनटै भयो होला। यति खोल्यो भने पनि यहाँ त चाहिँ नि सबै आइहाल्छ सबै। त्यो भावनाले गर्दैन त अनि चाहिँ यही हो दोहोरी। किनभने उही चाहिँ नि आज तँलाई बचाउने भोलि मलाई बचाउने होला कि, गरे त जम्मैको त्यस्तै गतिविधि देखा पऱ्यो। त्यो भावनाले यसले सन्तोष भएन, शान्ति हुन्न। यस अवस्थामा चुनावमा गएर अब कोही सत्य अझ मलाई चाहिँ के त यथार्थ बोल्ने मान्छे त भेटाउनै छोडेँ मैले त। हरेक यसले त बोल्ला ठिक ढङ्गको भन्ने त हुँदा हेर्दा त्यसले पनि चुनावैलाई फोकस गरेको छ, अरू कुरा मुद्दा त बिर्स्या जस्तो कुरा गर्छ, अर्कोको त्यही आउँछ, अर्कोको त्यही आउँछ, अरू बचेकुचेका पार्टी छन् नि जुन, यो त ठिक होला भन्ने जस्ता अगुवाहरूको पनि भोइस त त्यस्तै त्यस्तै सुनिन्छ। यथार्थपरक ढङ्गको बोल न, समाधानमुखी बोल न, यथास्थितिमा उही गराउनलाई के को चुनाव हो त यो? चुनाव त गर्ने, तर चाहिँ एजेन्डा केन्द्रित भएर गर्ने, केही सुधारका प्रयास गरेर गर्ने, संविधानमा सुधार गरेर हुन्छ कि अब होइन। अब जस्तो भनौँ न चाहिँ नि अब छानबिनका कुराहरूमा जिउका त्युँ राखेर गएर के काम? अहिले चाहिँ अहिले प्रतिशोधका कुरा आइरहेछन्, फेरि उनी आयो भने त प्रतिशोध त फेरि सुरु हुन्छ नि। आफ्ना भित्रका परिवारका सदस्यहरू त आफ्नो विचारभन्दा अलिकति फरक बोले भन्दैमा लात हान्दै लखेट्दै गर्नेहरू पुनः सत्तामा गए भने उनीहरूले चाहिँ नि अब अहिले जो यो अवस्था सिर्जना भयो होला तिनीहरूलाई चाहिँ नि के गर्लान् पर्थ्यो त? अहिले यस्ता अवस्थामा त त्यही बोलिरहेछन् भनेदेखि यसले समाजमा सँगाल्दैन, धमिली नै राख्छ। कुनै चाहिँ नि सकारात्मक चाहिँ नतिजा पनि ल्यान्न। किनभनेदेखि अहिलेसम्म देखा पर्यो नि, कहीँ चाहिँ नि सुधारको सकारात्मक नतिजा त देखिएन नि। 1 2 3 गनौँ त यो देशमा हुन सक्ने कुराहरू कसले कुन चाहिँले के गर्यो भनेर छैन नि त। दिनचर्या दिन अरू बरु बर्मलुट गरेर चाहिँ त्यहाँ ऊ देशी विदेशी। आज अमेरिकाले चाहिँ नि फेरि 75 जना हिजो डिपोर्ट गरेर पठाएको होइन, डिपोर्ट गरेर पठाएको अवैध बस भयो। अर्को समस्या त्यहाँ देखा परेको छ। आज चाहिँ नि यत्र 80-90 लाख मान्छेहरू चाहिँ नि नेपालीहरू चाहिँ विदेशमा छन्। आज हर विदेशबाट यसरी अहिले 400-500 कति मान्छे भइसक्यो डिपोर्ट भएर अमेरिकाबाट नेपाल आएका पटक पटक गरेर। भन्नाले किन भन्दाखेरि हाम्रो देशमा चाहिँ हामीले रोजगारका अवसरहरू ठिक ढङ्गले गर्न पनि नसक्ने, दिन पनि नसक्ने। अब कुनै तरिकाले लिगल इलिगल बाटो अप्नाएर भयो भने त्यहाँ गएर कमाइधमाइ हुन्छ, भविष्य छ भन्ने मानेर गएका मान्छेहरूलाई विभिन्न इस्युमा डिपोर्ट गर्दै फिर्ता गर्दै गरे अवस्था छ। 400-500 मान्छे जति फिर्ता नेपाली पनि भइसक्यो अवस्था। हिजो मात्रै 75 जना फिर्ता भएको अवस्था, 3 जना चाहिँ नि लेडिज र चाहिँ नि के अरे 72 जना चाहिँ नि पुरुष। भन्नाले अब यो के हो त? यो त अब हामीलाई त थामी नसक्ने। अब चाहिँ अलिकति अब त्यसैबाट अब त्यहीँबाट आएको रेमिट्यान्स त्यस्तै कुराले हामीलाई चलायमान भएको अवस्था पनि हो। र ती चाहिँ नि बेरोजगारहरूले त्यहाँ गएर रोजगार पाएर चाहिँ नि अलिकति भए पनि हल भएको अवस्था पनि हो। अब त्यहाँ हामी चार्ज भएर हाम्रा चाहिँ नि गएकै परिपाटी ठिक बेठिक, त्यहाँ गएर गरेको परिपाटी बेठिक, राज्यले अपनाएको नीति बेठिक, यो सब कुराले त हामीलाई चाहिँ त्यो गरिरहेको छ। अब भुटानीलाई नेपालीलाई भुटानी बनाएर पठाएको चार्ज त लगाइराखेको छ। भोलि त्यो पर त्यो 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 स्थिति पनि आउन सक्ला भोलि गएर। स्पेन लगेर मान्छेसँगै गएर छोडेर आयो भन्ने छ, 15-15 लाख रुपियाँ। अब कसले गर्यो त्यो चाहिँ छानबिनमा ल्यायो भए त थाहा हुन्थ्यो नि। केपीजीको पालामा उहाँ जाने बेलामा भएको कुरा छ, छानबिनमा ल्याएको कुरा छैन। आएछ उठाएको छ नि त त्यो क्वेसनहरू त समाज जबसम्म एन्सर आन्न क्वेसनको तबसम्म त चाहिँ त्यो त के त भन्दाखेरिमा उठिरहेको छ नि। एक न एक त उठिहाल्छ, फेरि उठ्छ फेरि उठ्छ, उठ्दै गरिरहेको छ। त्यो हुनाले यिनी यो समाधान होइन। अब समस्या केन्द्रित भएर समाधान उन्मुख भएर जाने र चाहिँ के छ भने निवारण गर्दै अब नयाँपनबाट आवश्यक कानुन कायदाहरू तर्जुमा गरेर यो निष्पक्ष ढङ्गले काम गर्ने निकायहरू, प्रशासन, आयोग, यी कुराहरूमा त्यो नीतितर्फ गएर त्यस पछाडि चाहिँ सँगाल्ने कोसिस गरौँ, त्यसले सबैको हित होला। अन्यथा यो निप्दैन। यो त भुसको आगो भएको छ, बलिरहेछ, फुत्त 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 छोड्दै छोड्दैन भन्दैछ त, भन्छ कहाँ यो त त्यस्तै सल्किने रहेछ त, दबाएर जान्छ, लल्काएर धम्काएर च्यालेन्ज गरेर समाधान हो र। यहाँ कुरा के पनि आइसकेको छ भन्दाखेरिमा हिजो अदालतमा चाहिँ के अरे कागजपत्रहरू मात्रै जलाए, अन्यथा नलागोस्, आयो नि समाजमा त्यो कुरा सुन्नमा, अन्यथा नलागोस्, भोलि चाहिँ नि अप्रिय निर्णयहरू, अस्वस्थ, अस्वच्छ, इन्फियर कामहरू गर्दै गऱ्यो भनेपछि न्यायमूर्तिहरू माथि त्यस्तो अवस्था आउन सक्छ भनेर ठाउँ ठाउँबाट कुरा उठाएको सुनियो क्या। स्थिति अवस्था त त्यो हो नि। हिजो चाहिँ के अरे अब राजनीतिक नेताहरू जुन जुन कोही कोही घुनको गाउँको साथमा घुन पिस्या होला, तर अधिकांश त टार्गेटेड राजनीतिक नेताहरूको घर आगलागी भयो, सम्पत्ति क्षति भएको छ नि। भोलि चाहिँ नि आज चाहिँ सम्पत्तिमाथि भएको छ, भोलि नेताहरूमाथि सुरु भयो भने आउँदै आउँदैन यति आक्रोश फैलिरहेको छ। यो कुराहरू उठान भइरहेको छ होइन। त्यो हुनाले अब चाहिँ नि यस्ता अवस्था देख्दा देख्दै पनि यिनीहरूले चाहिँ नि यिनी अगुवाहरूले यस्तो अवस्था लिएर आएका हुन्, उनीहरूले चाहिँ के अरे चाहिँ नि मानवीय व्यवहार गरेको, समाजलाई नेपाली जनताको अनुकूल चाहिँ के त देशको लागि हितमा काम गरेको भए अवस्था हुन्थ्यो। सारा मिचेर सारा पैसा भरिदेखि विदेश लगेर थुपार्ने, यहाँ धुत्ने, दोहन गर्ने देश र जनतालाई त्यही रहेछ भन्ने सिधा भएको छ। नेपालीको हरेकको मनमा त्यही सिद्ध छ। अब त्यो जस्टिफाइड हुनलाई चाहिँ छानबिन गरेर तटस्थ ढङ्गले त्यो चिजको कुरा लिएर आउन बाँकी छ, अन्यथा सिद्ध भइसकेको छ। अब यही दोहन दोहोऱ्याउँछु भनेर यिनले गरेको कुरामा भरोसा, यिनका अनुहार हेर्न चाहन्न, यिनले अनुहार कसरी देखाइरहेछन् अझै पनि यिनी त चाहिँ भनेर भन्दैछन्। आजभोलि शेरबहादुरजीको पक्षमा अलिकति राहत देखिन्छ, किनभने सार्वजनिक रूपमा भडाङ भुडुङ बोल्दै हिँड्ने, यस्तो यसो गर्ने, म पाइ गर्ने गरे जस्तो देखिन्न, बिसाउँछु भने जस्तो देखिया हुनाले उहाँको विषयमा कुरा कम आलोचना हुन लाग्छ। हालाकि तिनजनाको सेयरिङको चाहिँ अवस्था एकै एकै देखिन्थ्यो, तर प्रचण्डले जाल प्रपञ्च देखाएर बुनेर वरेर फेरि पनि पुनरावृत्ति त्यही गर्छु र म गर्छु यो गर्छु त्यो मै भन्ने जुन कुरा गरिरहनु भएको छ जेनजीलाई अगाडि साह्रै आफ्नो आफ्नो मिलाएर, अनि त्यसपछि त्यहाँबाट हिजो उहिले लखट छ यार ज्यादा तैँले गरेको छस् भनेर आज म पनि गर्न थाल्नु भएको छ, उहाँ पनि यो पनि अपाच्य भइरहेछ। अब केपीजीका त कुरै छोडिदिउँ, खुलेआम लल्काइरहनु भएको छ, च्यालेन्ज गर्नुभएको छ सेनालाई देखिनबाट अहिलेको सरकारलाई, नेपाली जनतालाई, जेनजीलाई। उहाँ त त्यस्तो खालको चाहिँ उहाँको अभिव्यक्तिहरू छ। यसले उहाँलाई चाहिँ खुबै चाहिँ सकारात्मक यसले नतिजा ल्याउला त बढाउन सक्छ भोलि आक्रोश फैल्यो भने। त्यो भावनाले अब समाधान निकाल्ने कोसिस गरौँ। देशलाई एउटा यत्रो सम्भावना देशलाई हामीले पछाडि पारेको छ यिनीहरूले गर्दाखेरि। राम्रोसँग गरौँ, चुहावट नभइकन भ्रष्टाचार नभइकन गरौँ भने त आज त कहाँ पुग्थ्यो पुग्थ्यो देश त। सारा इन्टेन्सनै खराब, उद्देश्य खराब, यहाँ चाहिँ माथिकाले त्यस्तो खराब लिएपछि तल तल चाहिँ सतहसम्म चाहिँ त्यस्तै छ। राजनीतिक क्षेत्र होस् कि कर्मचारी क्षेत्र होस् कि सुध्रिन्छ कसरी त? त्यो हुनाले यसलाई मार्न, यसलाई नयाँ तरिकाले अगाडि लिएर जानको निम्ति जरुरी छ सबैको ध्यान यतातिर जाओस्। अब अलिकति रविजी छुट्या छ, कमसेकम चाहिँ नि अलिकति उसले चाहिँ देख्ने रहेछ बढ्ता। अब एउटा चाहिँ नि उनी चाहिँ नि दुर्गा प्रसाईजीले पनि भित्री कुराहरू देख्नु रहेछ होइन। रविजी, दुर्गा प्रसाईजी यिनीहरू अलि बोल्ड रहेछन्। अब रविको भवसागर एउटा समुद्र जस्तै भइगएको छ, राजनीति मतलब चाहिँ एउटा पार्टी गठन गरिवरी त्यो सबै चिज गरेर चाहिँ नि मूर्त रूपमा र भेगको रूपमा गरेको छ भने दुर्गाजीको अब त्यहाँ पुग्नु नसकेका भए पनि तर टच गर्नुहुने रहेछ यथार्थ कुराहरूलाई र एउटा चाहिँ नि गर्छु भन्ने जस्तो गर्नुहुने रहेछ। तर समेट्न त्यो भेग सागर समुद्र हुन सकेका भए र सकेका अवस्था नभए तापनि भित्री कुराहरू ब्याट्ती कहाँबाट लिएर आउनुहुन्छ, त्यस्ता कुरा पत्ता लगाउने तागत रहेछ। जबकि दुर्गाजीसित त केपी पनि थर्के, सुशीला कार्की पनि थर्किनु भयो। किन केपीजी थर्के? किन केपीजीले हिजो उनलाई थुने, कम्बोडियामा यति पैसा छ केपीको भने बेलामा थुने, पछि निकाले आखिरमा होइन, निक्लिएर पनि भन्दै गरे छ जो भन्दै गरे अझै भनिरहेछन्। पछि सुशीला कार्कीले केपीजीलाई थुनिन्, फेरि थुन्या बेलामा चाहिँ लौ किन थुन्ने केपीलाई, अरे के अरे दुर्गा प्रसाईलाई भनेर केपी बोल्नुभयो, बाहिर सपोर्ट गर्नुभयो नि। किन थर्केकै हो त्यो, नथर्के भए आफ्नो आफ्नो विरुद्धमा त्यत्र किसिमका कुराहरू गरिरहने मान्छेको पक्षमा यसरी आफूलाई चाहिँ उतार्नु कोहीले उतार्छ त्यो सोझो भएर भएन, थर्केको हो। त्यस्तै सुशीला कार्कीले अहिले बडा चाकरी गरिरहनु भएको छ दुर्गा प्रसाईलाई। किन त्यो बेलामा चाहिँ मतलब चाहिँ जो जेनजीहरूसित लाएर चाहिँ झन्डा भिरेर चाहिँ अनि चाहिँ आगलागी यस्तो यसो गर्ने कुराहरूमा गएर चाहिँ स्वर मिलाएको, त्यहीँ उपस्थित भएको कुराहरू उहाँले भिडियो सार्वजनिक गरिदिनु भयो, भित्री कुराहरू। त्यो भयो हुनाले उहाँ पनि थर्किनु भएको छ, किनभने चाकरी गरिरहनु भएको छ नि। बोला भने थुन्नु त भयो नि, उहाँले पनि छोडिदिनु भयो। त्यसपछि के अरे गएर चाहिँ नि वार्तालाप यता त्यता गरिरहनु भएको छ। अहिले त अब दुर्गाजीको चाकरी, दुर्गाजीलाई हिजो थुन्नेले चाकरी नगरे भए आज दुर्गाले तारिफ किन गर्थे र? दुर्गाजीले पनि सुशीला कार्की र ओम प्रकाशको त तारिफ पो गरेर निस्किनुभयो वार्तालाप गरिसकेपछि त भन्नाले यो देखिन्छ। त्यस कारणले उहाँसित स्ट्रेन्थ र स्टेमिना एउटा भित्री पत्ता लगाउने र मान्छेको कडी पत्ता लगाएर प्रहार गर्ने तरिका चाहिँ क्षमता रहेछ। यो पनि माने मैले। भेग विशाल सागर समुद्र हुन नसक्या भए तापनि तर त्यो एउटा एउटा हुन्छ विशेषता मान्छेको, उहाँको विशेषतालाई मैले भित्रबाट त्यताबाट त्यो माने। अब यता अब रविसित त अब विशाल भेग समुद्रै भइसकेको अवस्था हो, त्यसैले डराएर तर्सेर ऊ लखेटे अवस्था हो, फेरि बाहिर अवस्था छ। अब चाहिँ नि पोलिसी राम्रो गराएर गएपछि जनताको समर्थन पाएपछि यस्ता फिगरहरूले वर्चस्व ल्यायो भने यो देशलाई निकास दिन्छन् कि भन्ने झिनो आशा पलाएको अवस्था छ, होइन? यो नेपाली जनले यो बुझेर त्यो अनुसारको निर्णय दिउन्, होइन? भोलि चुनाव भएछ भने होला नि त, एक न एक दिन त 21 फागुनको नभए अलिपलितिर होला, त्यतिखेर होला, जतिखेर होला। तर यथार्थ यथास्थितिमा गएर यिनले त्रिक्रम पुरानाले गरेर प्रपञ्च जाली झेलीहरूले गरेर जुन कुरा भनिरहेछन् त्यसरी गर्न सक्ने गरी जान हुन्न, तिनलाई चाहिँ रोकथाम गर्ने गरी जानुपर्छ। अब र त्यसका लागि नीति तर्जुमा गरेर केही चाहिँ कानुन ऐनमा संविधानमा संशोधन गरेर कुराहरू मिलाएर जाँदा बेस हुन्छ। मेरो त यही हो, नत्र त म पनि चुनावमा जाने विचार गरेको छु। म त अब सबै यस्तो मिलेको छैन, एक्लै छु, मलाई स्याहारे कोहीले पनि छैन। तर चाहिँ नि म पनि जाने विचार गरेको छु, तर आलोचनात्मक हिसाब मेरो त यही हो, आलोचनात्मक समर्थनका साथ यही हो आलोचना भने ती मुद्दा र विषयमा, जेनजीका मुद्दा र विषयमा केन्द्रित भएर समाधान नगरेको अवस्थामा जानु, त्यसकै आलोचना गरेर जाने हो, चुनावलाई बहिष्कार गर्ने होइन। त्यस तरिकाले जाने भन्ने मेरो भित्री इच्छा छ। अहिले निर्णय गरिसकेका त छैन र त्यता जानुपर्छ। सबैजनाले त्यता चिन्तन लिउँ र सुधारेर कमसेकम चाहिँ ट्र्याकमा लैजाउँ यो देशलाई। फेरि पनि मूर्खता मुढेबल गरेर जबरजस्त गरेर अब च्यालेन्जिङ हिसाबले अब टिम बनाएर गुट बनाएर लडेर भिडेर द्वन्द्व मचाएर भए पनि त्यही प्रकृति त्यही प्रवृत्ति दोहोऱ्याउँछु भन्नेहरूसित सचेत हौँ, सुधार्ने कोसिस गरौँ भन्दै आजलाई मेरा विचारहरू यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँ। नमस्ते, म देवीराम खनाल।